रामको मनमा चाहिँ विक्कीले सुशीलालाई केही न केही त गर्छ होला, अब सुशीलाले त्यसरी थुकेकी छ, अपमान गरेकी छ अनि दुर्गा आमालाई थप्पड पनि हानेकी छ, अब यसलाई यहाँ राख्न उचित हुँदैन भनेर उनले तराई पठाउने योजना बनाएका थिए। तर सुशीला र कमलाले भने रामको योजना सुन्दै सुन्दैनन्। अह, कुनै पनि हालतमा सुशीलाले म तराई जाँदै जाँदिनँ भनेकी छन्। कमलाले पनि सुशीला नानी कहीँ पनि जानुहुन्न भन्छन्। बिचरा रामलाई भने पर्नु फसाद परेको छ। उनले राम्रै सोचेर भनेका थिए, तर बहिनी र बुढीले भने उनको कुरा मानेनन्। यता विक्की पनि रिसले त्यस्तै चुर्छ, त्यो रामेको बहिनीलाई जसरी भए पनि मेरो अगाडि लिएर आऊ, मैले त्यो रामेलाई नामर्द भने भनेर त्यसले मेरो मुखमा थुकेकी छ, अब मैले त्यसलाई आफ्नो मर्दाङ्गी देखाएर मारिदिन्छु भन्दै आफ्ना ती गुन्डाहरूलाई भन्दाखेरि ती गुन्डाहरूले अह हामी त्यो सुशीलालाई हात लगाउँदैनौँ, रामको सबैभन्दा प्यारी बहिनी हो, त्यसलाई केही तलमाथि भइहाल्यो भने रामेले हामीलाई जिउँदो छोड्दैन, अह हामी त जान्नौँ भनेर ती सबैजनाले हार मान्छन्। अनि त्यसपछि त विक्कीले तिमीहरूले मेरो बाउबाट पनि पैसा खाएका छौ, मेरो बाउले मलाई सहयोग गर्नु भनेर पठाउनु भएको थियो, मैले जे भन्छु त्यो तिमीहरूले मान्नुपर्छ भनेर त उनीहरूलाई एकदमै थर्क्याएर त्यहाँबाट पठाएका छन्। अब गाउँलेहरूले पनि हामीले त्यति विधि सहयोग गर्दा गर्दै रामले त्यसो भन्यो, किन त्यस्तो भनेको होला त, के लाग्छ, राम उम्किनै खोजेको होला त भनेर कुरा गर्दाखेरि त्यस्तै कुरा गर्छन्। अब रामले मुनालाई नल्याउने विचार गरेकै होला के, अर्कोसँग टिकोटालो भइसक्यो भनेर त्यसरी उसले छोड्न खोजेको होला भन्दै यस्तै यस्तै कुरा गरेका थिए। अनि तर रमेश दाईले भने त्यस्तो होइन, मुना भनेको हाम्रो गाउँको इज्जत हो, जसरी भए पनि लिन जानु पर्थ्यो भनेर जाउँ, बरु रामले वास्ता नगरे पनि हामी गएर लिएर आउनुपर्छ भनेर त्यो कुरा गर्दाखेरि त चतुरे र नकुल दाईले भने अह हामी त जाँदैनौँ, तँ पो एक्लो मान्छे परिस् र म त स्वास्नी छोरछोरी भएको मान्छे, म त जान्न भनेर त्यो नकुल दाईले भन्छन्। अनि चतुरेले पनि त्यसरी नै अह हामी त जाँदैनौँ, अब जसलाई चासो हुनुपर्ने हो, जसको स्वास्नी हो त्यो नै लिन नगएपछि हामी मात्रै किन तात्ने, हाम्रो ज्यान त्यति सस्तो छैन, हामी त जान्नौँ भन्छन्। अनि त्यसपछि त रमेश दाईले ल तिमीहरू जान्नौ भने जाऊ, म एक्लै भए पनि जान्छु भनेर खुब त्यहाँबाट रिसाएर गएका छन्। अनि चतुरेले चाहिँ यिनले खुब तातो रिस गरेका छन्, आफै खाल्टामा पर्छन् अनि भन्दै यस्तै यस्तै कुरा गरेका छन्। अब सुरुमा चाहिँ सबै गाउँलेहरू जोसिएर त्यसरी जाँदाखेरि रामले सम्झाइ बुझाइ गरेर तपाईँहरूको सहयोग चाहियो भने म तपाईँहरूलाई अवश्य सम्झिनेछु, बोलाउनेछु भनेर पठाएका थिए। अब एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला अनि आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। अहिले गाउँलेहरूले पनि रामलाई साथ नदिने जस्तो कुरा गरेका छन्, तर रमेश दाईले भने जे होस् साथ चाहिँ दिन्छन् है। यता फेरि सुशीला, कविता र रमिला भएर घाँस काट्न गएका रहेछन् जङ्गलमा। रमिला र कविता चाहिँ अलि मासतिर घाँस काट्दै थिए, सुशीला अलि पर थिइन्। अनि उनीहरू आफ्नै सुरमा गीत गाउँदै घाँस काट्दै गर्दाखेरि त ती दुर्गा आमाका गुन्डाहरू त लुकेर आउँछन्। अनि त्यसपछि त सुशीलालाई च्याप्पै मुख समातेर लिएर जान्छन्। ती दुईटी गीत गाउँदै थिए, उनीहरूलाई केही थाहा पत्तै भएन। केही बेरपछि सुशीलाले बचाऊ बचाऊ भनेर चिच्याएकी थिइन्, त्यसपछि थाहा पाउँछन्। अनि सुशीला दिदी भन्दै तिनीहरू पनि चिच्याउँदै कराउँदै यताउति जताततै खोज्न दौडिन्छन्, यता दौडिन्छन् उता दौडिन्छन्, तर सुशीलालाई भेटाउन सक्दैनन्। सुशीलाको मुखसुख थुनिदिएर ती गुन्डाहरू यसो ढिस्कोको छेल परेर लुकेका थिए अनि उनीहरूले त भेट्दै भेट्दैनन्। अनि त्यसपछि त रमिला र कविता रुँदै तलतिर गाउँतिर जान्छन् अनि ती गुन्डाहरूले त सुशीलालाई लिएर त्यहाँबाट जान्छन्। फेरि सुशीलालाई आखिर ती गुन्डाहरूले छोपेरै लिएर गए। फुत्किनलाई अनेकौं उपाय गरेकी थिइन्, यता पिट्ने उता पिट्ने गरेकी थिइन्, तर अब त्यत्रा भुस्तिरीहरूले समातेर लगेपछि कसरी फुत्किन पाउनु र। उता रामलाई भने एकदमै पिर परेको जस्तो अनुहार बनाएर आँगनमा चिया खाएर बसिरहेका थिए। अनि त्यहाँ त श्रुति र सिर्जना पनि चिया खाँदै थिए। दुईटी दिदीबहिनी मुखामुख गर्दै यसो इसारा गर्छन्। अनि सिर्जनाले चाहिँ भाइ त्यो दुर्गा आमा र पिकी त घरमै आएर बिहेको कार्ड तेरो हातमा राखिदिए अरे, अनि ठुलै अपमान गरेर गए अरे नि त, गाउँभरि हल्ला छ त भन्छन्। अनि श्रुतिले पनि अबको 10 दिनमा त मुनाको र विकीको बिहे हुने र त यो सबै भइसक्दा पनि राम किन मौन छ त, रामले शिर झुकाएकै हो त भनेर गाउँभरि हल्ला बुइँ बुइँ चलिरहेको छ। के हो त यो विषयमा तेरो विचार के छ त, अलिकति प्रश्न पार्दैन त, हामीले पनि सुनाऊ भनेर कुरा गरेकी थिइन्। अनि राम चाहिँ अलि रिसाएको जस्तो गरेर तिमीहरूले मलाई धेरै नजिस्काओ त, यो तिमीहरूको चासोको विषय नै होइन, त्यही पनि म त्यस्तै तनावमा छु, झन् चाहिने नचाहिने कुरा गर्दाखेरि उल्टै तिमीहरूले कुटाइ खाउला है भनेर दिदीलाई थर्काएका थिए। तर श्रुतिले भने अब रामले चाहिँ मुनाको बिहे हुँदाखेरि हार मानेर बस्छ कि आक्रमणमा उत्रिएला त भनेर गाउँभरि सबैले चासो देखाएका छन्, त्यही भएर के छ त तेरो विचार भनेर सोधेको मात्रै हो के भन्दै खुब कुरा मिलाए जस्तो गर्छिन्। अब गाउँलेहरूले त्यति विधि।
चासो दिएपछि के हो त तेरो कुरो भनेर बुझ्न मात्रै खोजेको हो के भाइ, नत्र त हामीलाई फरकै पर्दैन, त्यो मुना आओस् कि जाओस् हामीलाई केही मतलब छैन, कमला बुहारी छँदैछ के रे भनेर उनीहरूले कुरा गर्दै थिए। यतिकैमा त रमिला र कविता त रुँदै र कराउँदै त्यहाँ आइपुग्छन्। अनि त्यसरी उनीहरू रुँदै कराउँदै आएको देख्दाखेरि त अचम्मै मान्छन्। अझ सिर्जनाले चाहिँ के हो खुब रुँदै र कराउँदै आएका छौ त, रमेशले चिप्लियो क्या हो भनेर मुस्कुराउँछिन्। अनि त्यसपछि त कविताले रुँदै हामी घाँस काट्दै थियौँ, घाँस काट्दा काट्दै सुशीला दिदी कता जानुभयो कता जानुभयो, सुशीला दिदी त हराउनु भयो, हामीले कति खोज्यौँ तर पनि भेट्टाएनौँ भन्छन्। अनि त्यसपछि त रामको मनमा ढ्याङ्ग्रो बज्न थाल्छ। उनीहरूले त्यसो भन्दाखेरि श्रुतिले चाहिँ कि भिडभाड लडेर मरेर हो भन्दाखेरि त रमिलाले त्यो त हामीलाई थाहा भएन, तर हामी सँगै घाँस काट्दै थियौँ, एकछिनपछि हामीले पछाडि फर्केर हेर्दा दिदी हुनुहुन्थेन, परबाट बचाऊ बचाऊ भनेको आवाज आएको थियो, दिदीको जस्तै आवाज थियो, अनि हामीले यता त्यता दिदीलाई खोज्यौँ तर कतै पनि भेटाउन सकेनौँ भनेर त रुँदै सुनाउन थाल्छिन्। अनि कविताले पनि परबाट बचाऊ बचाऊ भनेको आवाज मात्रै आयो, हामीले दिदीलाई भेटाउन सकेनौँ, दिदीलाई के भयो होला, कहाँ जानुभयो होला, दिदी खोज्न दाउन दाई भनेर खुब रोइरहेकी थिइन्। त्यसपछि त राम त एकदमै रिसाउँछन्। अनि भनेपछि तिनीहरूले सुशीलालाई उठाउन भ्याइसके भनेर हातमा भएको त्यो सिसाको गिलास भुइँमा पछारिदिन्छन्। राम त एकदमै रिसाउँछन्। रिसाउँदाखेरि त राम ठ्याक्कै शेर जस्तै देखिएका थिए। रामले जस्तो अनुमान गरेका थिए नि ठ्याक्कै त्यस्तै नै भयो। रामले त सुशीलालाई जति सक्दो छिटो तराई पठाउन खोजेका थिए, कतै विकीले सुशीलालाई आक्रमण गर्छ कि भन्ने डरले। तर अहिले सुशीला र कमलाले घमण्ड गर्नाले नभन्दै ठ्याक्कै त्यस्तै भयो। सुशीलालाई विकीका गुण्डाहरूले उठाएर लिएर गए। हुन त रामले शङ्का गरिसकेका छन् पक्कै पनि सुशीलालाई उनीहरूले नै लिएर गएको हो भनेर। अब रामले सुशीलालाई विकीको पन्जाबाट कसरी छुटाउलान् त? अनि विकी शक्तिको छोरा हो भन्ने कुरा रामले थाहा पाउलान् कि नपाउलान् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।